दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको I'm रेस्पोन्सिबलमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका भर्खर मात्रै सम्पन्न पोखरा महानगरको अधिवेशनबाट सर्वसम्मत रूपमा निर्वाचित सभापति योगेन्द्र केसी हुनुहुन्छ। उहाँसँग रेस्पोन्सिबिलिटीबारे संवाद गर्दैछौँ। उहाँसँग पछिल्लो समयको यो राजनीतिक जिम्मेवारी, सरकारको जिम्मेवारी, सदनको जिम्मेवारी आम नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला, नगर, ओडा तहका नेता कार्यकर्ताहरूसँग आम नागरिकको फरक खालको अपेक्षा पनि छ। आउनुहोस् उहाँसँग हामी पछिल्लो समयको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर र उहाँकै नेतृत्व अब पोखरा महानगरपालिकाभित्र कस्तो रहन्छ, उहाँ पोखरा महानगरपालिकाभित्र यो भूगोलमा र पार्टीभित्र पनि कतिको जिम्मेवार हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हस्, ठिक छ।
तपाईँ जनमतका हिसाबले देशकै ठुलो राजनीतिक दलको, भूगोलका हिसाबले देशकै ठुलो महानगरको पार्टीको सभापति जस्तो पदमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ। धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
के सोचिरहनु भएको छ?
यस्तो छ, अब सोचाइको सन्दर्भमा त नेतृत्व लिइसकेपछि स्वाभाविक रूपमा जनताप्रति उत्तरदायी हुने कुरा र पार्टीको नीति विधि र पार्टीका सिद्धान्तहरू र पार्टीले निर्देशन गरेका विषयहरूलाई नै उठान गर्ने र जनताका प्रत्यक्ष दैनिक जनजीविकाका सवालहरूमा कुरा उठान गर्ने र आर्थिक समस्याहरूको पहिचान र समाधान गर्ने, समाजलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा रूपान्तरण गर्ने अभियानमा नै मैले अहिले चाहिँ आफ्नो सोच बनाएको छु।
योगेन्द्र सर, तपाईँका निम्ति यो राजनीति गर्नु नयाँ कुरा होइन। पार्टी कार्यालय जानु, नेताहरूसँग भेट्नु, जिल्ला तहका, नगर तहका, प्रदेश तहका अथवा सङ्घकै विभिन्न खालका मिटिङहरू एटेन्ड गर्नु, नेता आउँदा कसरी स्वागत गर्नुपर्छ, भिआइपी कक्षमा कसरी छिर्न पाइन्छ, तिनलाई स्वागत गर्दा के के फाइदा हुन्छ, तिनलाई कसरी रिझाउनुपर्छ, यी सबै कुरामा तपाईँ भुक्तभोगी मान्छे हो। अगाडिको राजनीतिक अनुभव र अहिलेको यो छोटो समयको राजनीतिक अनुभव कुन चाहिँ मिठो लागिरहेछ?
यस्तो छ सर, अब यो I'm responsible टेलिभिजनमा मैले आफ्नो कुरा राख्दा विगतको पृष्ठभूमि म वामपन्थी राजनीतिबाट आएँ र करिब 33 वर्ष म वामपन्थी राजनीतिका विभिन्न आरोह अवरोहहरूमा काम गरेँ। काम गर्ने कुरामा भौगोलिक हिसाबले ठुलो जिम्मेवारी प्राप्त भएन र त्यहाँभित्र धेरै कुराहरू को विषयमा मैले आफ्ना विचारहरू प्रष्ट रूपमा राख्थेँ। म कसैसँग चाकडी चाप्लुसी गरिनँ र म आफ्नो जे ब्रह्मले देख्छ र समाजले जे चाहन्छ त्यो विषयमा मैले पूर्व राजनीतिक कर्मीको हिसाबले तत्कालीन पार्टीमा उठान गर्ने कुराको सन्दर्भमा मैले प्रष्ट रूपमा आफ्ना विचारहरू राख्थेँ र त्यो प्रष्ट रूपमा विचार राखेका कारणले, नेताप्रतिको चाकडी चाप्लुसी नगरेका कारणले र उहाँहरूसँग चाहिँ बढी नजिक नभएका कारणले र उहाँहरूले यसमेन नभएका कारणले त्यो पार्टीमा म बस्न सकिनँ, मेरो स्वाभिमानले दिएन। नदिइसके लामो वामपन्थी राजनीतिक यात्रालाई पूर्णविराम लगाएर र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन स्थापना भयो 2079 असार 6 गते, 7 गते, त्यसपछि म बिस्तारै यो पार्टीप्रति आकर्षित रूपमा स्वाभाविक रूपमा भएँ। र पूर्व पार्टी छोड्ने कारण के हो त भन्दा त्यहाँनिर चाहिँ आफ्नो कामको मूल्याङ्कन नहुने र हामी कार्यकर्ताहरू, म पृथ्वी बस चालक कम्पनी प्रणालीको लामो समय विभिन्न पदमा रहेर काम गरेँ। त्यहाँ निर्वाचनको बेला मात्रै हामीलाई चाहिँ खोज्ने काम हुन्थ्यो, निर्वाचन सिद्धिएपछि र हाम्रो कुनै भूमिका त्यहाँ चाहिँ दिएको थिएन र त्यो कारणले पनि म आफू निराश अवस्थामा थिएँ। र पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति म 2080 असार 25 गते म पार्टी सदस्यता लिएर म चाहिँ यो पार्टीमा सामेल भएको करिब करिब 35 महिना अहिले चाहिँ चल्दैछ। र अब यो पार्टीमा आइसकेपछि मैले जुन अपेक्षा राखेर यो पार्टीमा प्रवेश गरेको थिएँ, अपेक्षा अनुसार को चाहिँ कामको अहिलेको मलाई दिएको जिम्मेवारीको हिसाबले, कार्य सम्पादन मूल्याङ्कनको हिसाबले र आजको मितिसम्म तपाईँको I'm responsible टेलिभिजनमा कुरा गर्ने बेलासम्म विभिन्न किसिमका आरोह अवरोहहरू पार्टीभित्र उतार चढावहरू आयो होलान्, विभिन्न चाहिँ आरोह अवरोहहरू आयो होलान्, तथापि जेसुकै आरोह अवरोहहरू आए पनि पहिले पार्टीले लिएका चाहिँ नीति कार्यक्रमहरू र पार्टीले आम जनताका समस्याहरूको सन्दर्भमा, सुशासनको सन्दर्भमा, भ्रष्टाचाररहित समाज निर्माण गर्ने कुराको सन्दर्भमा जुन कुराहरू उठान भए र त्यो उठानको सन्दर्भमा सुरुमा 21जना सांसदहरूबाट चाहिँ सुरुवात भएको यो चाहिँ अवस्थामा एउटा तेस्रो चौथो ठुलो दलको रूपमा स्थापित हुँदै गर्दा र अहिले यो जेनजी आन्दोलनको जगमा रहेर जुन खालको देशमा फरक खालको परिस्थिति निर्माण भयो, त्यो परिस्थिति निर्माण भइसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी स्वाभाविक रूपमा झन्डै दुई तिहाईको नजिक रहेर राज्य सत्ता सञ्चालन गरिरहेको करिब करिब 70 दिन, 70-72 दिन चाहिँ को पिरियडमा अब हामीले जुन कुराहरू सोचेका छौँ र पार्टीले जुन नीति कार्यक्रम अगाडि सारेको छ र 100 बुँदाको एउटा कार्ययोजना पनि सार्वजनिक भएको छ, त्यसको सन्दर्भमा यहाँहरू सबै आम नागरिकहरू, पत्रकार मित्रहरू सबसँग यो विषय जगजाहेरै छ।
ओके।
अब जनताको अपेक्षाहरू स्वाभाविक रूपमा जनताका अपेक्षाहरू हुन्छन् नै, हुनु पनि स्वाभाविक हो।
ओके,
दुई तिहाईको सरकार, हिजो दुई तिहाईको सरकार भएन, काम गर्न सकिएन भन्ने अवस्थामा अहिले यही संविधान 2072 को संविधानभित्र रहेर पनि दुई तिहाई बहुमत र बहुमतको सरकार बन्दो रहेछ भन्ने कुराको पनि आम नेपाली नागरिकले, आम नेपाली जनताले प्रष्ट चाहिँ पस्टाइदिएको अवस्था छ।
ठिक छ। यहाँ चाहिँ आउँला, मैले तपाईँलाई सोधेको चाहिँ कुन मिठो भइराखेको छ?
मिठोको सन्दर्भमा पहिलाको भन्दा अहिलेको धेरै चाहिँ स्वादिलो भएको छ र हामीलाई आशा लाग्छ यो जुन स्वाद हामीले चाहिँ अहिले लिइरहेका छौँ, यो स्वाद आम नागरिकले जति बेला यो स्वादको चाहिँ अनुभव र अनुभूति गर्छन् त्यति बेला मात्रै एउटा राजनीतिक कर्मीको नाताले हामीले आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्छ।
पहिलाको मिठो। ठिक छ। अब यो स्वाद तपाईँलाई अहिले जुन स्वादिलो भइराखेको छ, तपाईँलाई चाहिँ अलि महँगो पर्यो भनेर भन्छन्। हुन त पार्टीको आफ्नै आम्दानीको स्रोत हुँदैन, तपाईँको पार्टीको आफ्नै बिजनेस छैन, आफ्नै आम्दानीको स्रोत छैन, नेता कार्यकर्ताहरूले नै आर्थिक सहयोग गरेर चल्ने हो पार्टी। तर तपाईँको चाहिँ अलि ठुलो मुठो लगानी भएको छ पार्टीमा भनेर चर्चा गर्छन्। विशेष गरी यो चर्चा चाहिँ भर्खर मात्रै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ कास्कीको क्षेत्र नम्बर 2 बाट प्रत्याशी उम्मेदवार हुनुहुन्थ्यो। त्यो तपाईँको हातमा आइपरेन टिकट, तर त्यति बेला चाहिँ योगेन्द्र केसीले पार्टीलाई राम्रै सहयोग गरेका छन्, राम्रै लगानी गरेका छन् भनेर चर्चा गर्थे। अब यो समाजमा हुने, चिया पसलमा हुने चर्चाहरू पनि चिर्ने अवसर चाहिँ तपाईँहरूका निम्ति यस्तै अन्तर्वार्ताहरू हुन्।
ठिक छ, त्यसको निम्ति जुन कुरा उठान गर्नुभयो त्यसको निम्ति म प्रष्ट रूपमा I'm responsible television मार्फत के कुरा भन्न चाहन्छु भने मैले इमान्दारीको राजनीतिबाट सुरु गरेको हो र हिजो पनि पूर्व पार्टीमा रहँदा पनि मैले इमान्दारीको राजनीति गरेँ, कसैसँग चाकडी चाप्लुसी गरिनँ। अहिले पनि अब पार्टीमा जे कुराहरू आए ती कुराहरूको सन्दर्भमा त सरासर निराधार गलत हुन्। हाम्रो पार्टीमा अहिले जो आर्थिक कुराको सन्दर्भमा कुनै माग भएको पनि छैन र हामी आन्तरिक रूपमा यहाँका कार्यकर्ताहरूले 150, 200, 500 लेबीको रूपमा उठाएर हाम्रो कार्यालय सञ्चालन गर्ने कुराको सन्दर्भमा त स्वाभाविक छ, त्यो हिजो अरू पार्टीहरूमा पनि त्यो प्रक्रिया चलेको छ।
ओके।
अब त्यसमा चाहिँ पैसा लगानी गरेर राजनीति गर्ने कुराको सन्दर्भमा त योगेन्द्र केसी त्यो विषयमा चाहिँ कहिल्यै प्रवेश पनि गर्दैन र म इमान्दारिताको राजनीति गर्ने हो, जनतासँग आफ्ना समस्याहरूको बारेमा जनताका समस्याको रूपमा चाहिँ बुझ्ने हो र म यातायात क्षेत्रमा लामो समय काम गर्दै गर्दा, विद्यार्थी राजनीति गर्दै गर्दा पनि हामीले आफ्ना विचारहरूलाई प्रष्ट रूपमा जनताको बिचमा राख्ने, व्यवसायीको बिचमा राख्ने र त्यहाँबाट लोकप्रियता प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढ्यौँ। र यो पैसाको सन्दर्भमा त हामी त्यो लेभलको मान्छे पनि होइन वास्तवमा, स्वाभाविक रूपमा हामी एउटा सामान्य परिवारबाट आएर पोखरामा चाहिँ सामान्य ढङ्गले यातायात व्यवसाय गरेर दैनिक जीवन गुजारा गरेको अवस्था हो।
ओके।
हामी त्यस्तो धनाढ्य परिवारको मान्छे पनि म होइन, सामान्य परिवारबाट आएर एउटा पोखरामा चाहिँ एक सरो लाउन र एक पेट खानाका निम्ति व्यवस्था छ। तर पार्टी राजनीति गर्नका निम्ति म हिजो पनि विश्वास गरिनँ, म आज पनि विश्वास गर्दिनँ र भोलि पनि विश्वास गर्दिनँ। र पार्टी राजनीति गर्दा चाहिँ पैसाको कुरा चाहिँ आयो भने त्यो पार्टी कोल्याप्स हुन्छ भन्ने कुराको सन्दर्भ पनि म स्पष्ट चाहिँ छु।
हस्, अब पोखरा महानगरपालिकाको यहाँ सभापति हुनुभएको छ। अब सभापति भइसक्दा पनि तपाईँको सन्दर्भमा चाहिँ पुरानो प्रडक्टको नयाँ खोल हो भन्छन्।
यस्तो छ, अब जुन कुरा पुरानो प्रडक्टको नयाँ खोल हो भन्ने कुरा आयो त्यसको सन्दर्भमा त म सहमत हुन सक्दिनँ। मान्छे समय सापेक्ष परिवर्तनशील छ। हिजो चाहिँ हिजोको जमाना, हिजो जुन प्रवृत्तिमा प्रक्रियाका र प्रवृत्तिगत हिसाबले राजनीतिहरू हुन्थ्यो, अहिले डिजिटलाइजको जमाना छ। अहिले धेरै कुराहरू चाहिँ चेन्ज भइसकेको छ, वातावरण चेन्ज छ, यहाँको चाहिँ प्रविधिको चेन्ज छ र हामी अहिले उन्नत समाज निर्माण गर्ने अभियानमा चाहिँ छौँ। त्यसले गर्दा अब अहिले पुरानोको कुराको सन्दर्भमा गर्ने हो भने, वामपन्थी राजनीतिका कुरा गर्ने हो भने, मार्क्सवादका कुरा गर्ने हो भने त्यो लामो कथा हुनसक्छ। तर मलाई के लाग्छ भने म हिजो पुरानो चाहिँ अवस्थामा रहने कुराकोले कुनै अर्थ राख्दैन। अहिले मैले नयाँ सिराबाट, हिजो वामपन्थी राजनीतिबाट हामी लेफ्ट मुभमेन्टबाट चाहिँ अगाडि बढ्यौँ भने अहिले डेमोक्रेटिक मुभमेन्टबाट आर्थिक उदारवादका, नव आर्थिक उदारवादको माध्यमबाट यो समाजलाई आर्थिक सामाजिक रूपमा रूपान्तरण गर्न सकिन्छ र यो देशमा सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ र जनताका चाहिँ दैनिक जनजीवनका समस्याहरूलाई पहिचान समाधान गर्न सकिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो। त्यसमा स्थापना भइसकेपछि अहिले हामी नयाँ परिवेशबाट अगाडि बढिरहेका छौँ। त्यसमा पुरानो परिवेश, पुरानो खोल भन्ने कुराको सन्दर्भमा हामी त्यसलाई चाहिँ एक ठाउँमा मिल्काएर त्यसलाई छोडेर नयाँ परिवेशबाट अगाडि बढेका छौँ। र परिवेशबाट अगाडि बढ्ने क्रममा धेरै अवरोहहरू छन्, त्यसलाई चाहिँ हामीले स्वाभाविक रूपमा लिएर त्यसलाई ती कुराहरूलाई, नयाँ कुराहरूलाई ग्रहण गर्दै पुराना कुराहरूलाई चाहिँ हामीले छोडेर अगाडि बढेको हुनाले त्यो सन्दर्भमा मैले चाहिँ केही प्रतिक्रिया जनाउन चाहिँ चाहन्न।
हस्, तपाईँलाई चाहिँ सर्वसम्मत रूपमा निर्वाचित गराएका छन् पोखरा महानगरपालिका भित्रका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले। अब त्यो पदमा पुग्ने जिम्मेवारी प्रदान गर्ने कुरामै एउटा ठुलो विश्वास तपाईँमाथि अडिएको छ। अब यसलाई न्याय गर्नुपर्नेछ। सर्वसम्मत रूपमा तपाईँलाई सभापतिको कुर्सीमा राख्ने पोखरा महानगरपालिकाभित्रका तपाईँका पार्टीका नेता कार्यकर्ताहरू र आम नागरिकहरूको त्यो विश्वासलाई न्याय गर्नका निम्ति अब तपाईँका पार्टीभित्रका गतिविधिहरू के कस्ता हुन्छन्?
अब यस्तो छ, अब अहिले जुन म सर्वस्वतन्त्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पोखरा महानगर समितिको सभापतिको रूपमा निर्वाचित हुँदै गर्दा मेरो जिम्मेवारी अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीको रूपमा लिएको छु।
ओके।
र यो जुन टेलिभिजनमा म अहिले बोल्दैछु, I'm responsible, एकदम उत्तरदायी हिसाबले म जनताप्रति म उत्तरदायी हुनुपर्छ र जनताका समस्याहरूलाई पहिचान गर्ने र समाधान गर्ने कुराको सन्दर्भमा मेरो आफ्नो लेभलबाट, मेरो आफ्नो चाहिँ पार्टी सभापति, महानगर सभापतिको लेभलबाट मैले गर्ने विभिन्न निकायहरूसँगको सहकार्य, पोखरा महानगरपालिकासँगको सहकार्य, र यहाँका चाहिँ मुख्यमन्त्री कार्यालयसँगको सहकार्य र यहाँका स्थानीय सङ्घ संस्था र आम नागरिकहरूसँग सहकार्य गर्दै, विभिन्न पेसा व्यवसायहरूसँग सहकार्य गर्दै पोखराभित्रका धेरै समस्याहरू हाम्रो बिचमा चाहिँ छन्।
हो।
ती समस्याहरूलाई पहिचान गर्ने कुरा पहिलो कुरा र ती पहिचान गरेर समाधान गरेर आम नागरिकलाई पोखरा महानगरपालिकालाई एउटा समुन्नत महानगरपालिका रूपमा जसरी भौगोलिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा पोखरा महानगरपालिकाको आफ्नै पहिचान छ, त्यसलाई स्थापित गर्ने मामलामा पोखरा महानगरपालिकाको सभापतिको हैसियतले मैले पार्टीसँग सहकार्य गर्दै पार्टीका नीति विधि र थितिभित्र रहेर एउटा अनुशासित कार्यकर्ताको हैसियतले एउटा उत्तरदायी पूर्ण हिसाबले जनताप्रति उत्तरदायी रहने र नेताको भावना नभइकन जनताप्रति जनतासँग सहकार्य गर्दै हामी चाहिँ अगाडि बढ्ने र पोखरा महानगरपालिकाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन सुदृढीकरण र सदस्यता विस्तार अभियान अगाडि बढाउने र यो अभियानसँगै जनताका समस्याहरूको टोल टोलमा गाउँ गाउँमा भएर के समस्याहरू छन् त्यसलाई चाहिँ सूत्रबद्ध गरेर हामीले चाहिँ टिपोट गर्ने र ती टिपोट गरेका कुराहरूलाई चाहिँ आगामी निर्वाचनमा जुन महानगरपालिकाको स्थानीय निकायको निर्वाचन हुन्छ त्यो निर्वाचनमा हामीले ती समस्याहरूलाई चाहिँ समाधान गरेर पोखरालाई आर्थिक, सामाजिक, सांस्कृतिक र बहुआयामिक हिसाबले पोखरालाई चाहिँ परिवर्तन गर्ने सन्दर्भमा म र मेरो टिम र मेरो पार्टी अगाडि बढ्छ।
ओके। ओके।
त्यसको निम्ति हामीले सरकारसँग सहकार्य गर्ने कुरामा, पत्रकार मित्रहरूसँग सहकार्य, आम नागरिकहरूसँग सहकार्य नगरिकन हामी व्यक्ति केही पनि होइन, यो समग्र पोखरा हो। र म स्वतन्त्र पार्टीको सभापति मात्रै होइन, म सभापति हुँदा आम नागरिकप्रति मेरो उत्तरदायित्व के हो भन्ने सन्दर्भमा, मेरो टिमप्रतिको मेरो उत्तरदायित्व के हो भन्ने कुराको सन्दर्भमा मैले बुझ्न सकेँ र राजनीतिलाई बुझाउन सकेँ भने मात्रै म एउटा सफल राजनीतिकर्मी हुन सक्छु। नत्र अन्यथा आम नागरिकको सहमति, नागरिकको इच्छा विपरीत र मेरो टिमको इच्छा विपरीत र पार्टीको नीति तिथि र विधिभन्दा बाहिर गयो भने स्वाभाविक रूपमा मैले जुन एउटा टेलिभिजनमा अहिले चाहिँ I'm responsible टेलिभिजनमा बोल्दैछु, त्यो टेलिभिजनमा बोल्नुको कुनै अर्थ रहँदैन। त्यसले गर्दा I'm responsible जुन एउटा शब्द नै तपाईँहरूले एउटा राम्रो चाहिँ शब्द चोइस गर्नुभएको छ, यो शब्दप्रति एकदम म आभारी छु र यो शब्दबाट नै म चाहिँ यो समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा अगाडि बढ्छु।
ठिक छ। कस्तो मिठो। तर अब अर्को चर्चा फेरि के चल्या छ भने तपाईँ सक्रिय राजनीति सँगसँगै संसदीय निर्वाचनमा पनि सहभागी हुन चाहेको भन्ने कुरा तपाईँको इच्छा आकाङ्क्षा त्यो देखि नै हाल्यो। अब पोखरा महानगरको नेतृत्वमा आउनु भएको छ, अब पार्टीको नेतृत्वबाट महानगरकै नेतृत्वमा कन्भर्ट हुने तपाईँको इच्छा हो कि तपाईँले यसमा अरू कसैलाई अगाडि सार्ने सोच बनाउनु भएको छ?
यस्तो छ, राजनीति गर्ने कुरा राजनीति गुमाउनका निम्ति राजनीति गरिँदैन। राजनीति गरेर यो समाज रूपान्तरण गर्ने अभियानमा अगाडि बढ्दा स्वाभाविक रूपमा मैले गरेको कामको मूल्याङ्कन, अब मैले यो 10 महिनाभित्रमा पोखरा महानगरपालिकालाई मेरो कार्य सम्पादन मूल्याङ्कन चाहिँ पार्टीले गर्ने कुरा, भोलि आम नागरिकसँग उठाउने मुद्दाका कुरा र समग्र समस्याहरूको बारेमा मूल्याङ्कन गरेर पार्टीमा चाहिँ पार्टीले मूल्याङ्कन गरेर मलाई चाहिँ यदि जिम्मेवारी दियो भने पोखरा महानगरपालिकाको चाहिँ जिम्मेवारी लिएर समग्र पोखराभित्रको चाहिँ आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गरेर पोखरालाई समृद्ध पोखरा बनाउने अभियानमा म अगाडि बढ्ने कुरामा प्रष्ट छु। तर अहिले मैले यो पद त्यो पद भन्ने कुराको सन्दर्भमा कुरा गर्नु त्यति सान्दर्भिक पनि हुँदैन। भोलि समय परिवर्तनशील छ, त्यति बेला को कहाँ के हुन्छ भन्ने सन्दर्भमा त्यो अलिकति हतार हुनसक्छ। तर त्यो मैले चाहिँ पोखरा महानगरपालिकाको जिम्मेवारी लिन्छु भन्दै गर्दा मैले काम नगरिकन बसेर जिम्मेवारी चाहिँ म लिन सक्दिनँ, लिन पाउँदैन पनि। र मैले गर्ने कामको मूल्याङ्कन मैले अहिले एक हप्ता मात्रै भएको छ म पार्टी सभापति महानगरको भएको, अब मैले 8-9 महिना 10 महिनाभित्रमा पोखरा महानगरपालिकाको मेरो चाहिँ टिमलाई, यहाँका समस्याहरूलाई मैले अगाडि बढाउन सकेँ र टिमलाई चाहिँ मन जित्न सकेँ र पार्टीको नीतिविधि र तिथिभित्र रहेर अनुशासित कार्यकर्ताको हिसाबले म एउटा रेस्पोन्सिबिलिटीको हिसाबले अगाडि बढ्न सकेँ भने स्वाभाविक रूपमा पार्टीले विश्वास मानेर भोलि मलाई चाहिँ पोखरा महानगरको जिम्मेवारी दियो भने म उत्कृष्ट महानगरपालिकाको रूपमा स्थापित गर्ने कुरामा म एकदम दृढ सङ्कल्पित छु र मलाई त्यो अनुभव पनि छ।
आजको दिनमा चाहिँ पोखरा महानगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति योगेन्द्र केसी आजको दिनसम्म यो घडीमा यो बिन्दुमा चाहिँ पोखरा महानगरपालिकाको मेयरको टिकटको आकाङ्क्षी हो?
अब यस्तो छ, आकाङ्क्षी त अब होइन भन्न म सक्दिनँ, तर पार्टीले एउटा हाम्रो प्रक्रिया पद्धति छ, प्राइमेरी इलेक्सन छ, त्यसपछि क्यान्डिडेट क्लब छ, होइन?
मैले तपाईँको इच्छाको मात्रै कुरा गरेको।
इच्छा त स्वाभाविक रूपमा नहुने कुरा भएन, तर त्यो इच्छालाई
तपाईँ मेयरमा उठ्ने हो?
हजुर हो, तर त्यो पुर्याउनका निम्ति मैले काम गर्न पर्यो।
हस्,
इच्छा राख्ने स्वाभाविक हो, मैले आफ्नो कार्य समाधान मूल्याङ्कन देखाउन सकेँ भने मात्रै पार्टीले विश्वास गर्ने, पार्टीले विश्वास दियो भने मात्रै म चाहिँ अगाडि बढ्ने हो।
भनेको प्रदेश सभातिर अहिले इच्छा छैन?
अहिले मेरो छैन।
स्पष्ट प्रदेशतिर इच्छा नराख्ने, माग पनि नराख्ने, टिकटको होडबाजी नगर्ने, महानगर नछोड्ने,
स्पष्ट। इच्छा नराख्ने नै कुरा हो मेरो। छैन, नगर्ने, महानगर एकल रूपमा राख्ने, तर पार्टीले मूल्याङ्कन गर्ला भन्ने लाग्छ।
हस्
किनभने हामी लामो समयदेखि यो पार्टीमा रहेर पार्टीका विभिन्न जिम्मेवारीहरू वहन गर्दै अगाडि बढेका छौँ र यो बढ्ने क्रममा चाहिँ हामीले पार्टीलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा कहीँ कतै कुनै कमी कमजोरी नगरिकन एउटा आत्मसात गरेर पोखरेली आम नागरिकलाई प्रति जिम्मेवार र जवाफदेही भएर अगाडि बढ्यो भने स्वाभाविक रूपमा आम पोखरेलीहरूले समेत माग गर्ने खालको वातावरण बनाउने गरी काम गर्छु भन्ने कुरामा विश्वस्त चाहिँ छु।
हस्, शुभकामना छ।
हस्, thank you.
अब पार्टीको केन्द्रीय महाधिवेशन आउँदैछ।
हजुर,
केन्द्रीय महाधिवेशनमा पार्टी सभापतिको विकल्प अथवा त्यहाँ निर्वाचन हुने जस्तो अथवा अर्को कसैले इच्छा जाहेर गर्ने खालको पनि परिस्थिति बनेको छैन। के फरक भयो तपाईँले छोडेको दल र अहिलेको तपाईँको नयाँ दल?
भने यस्तो छ। अब यो कसरी चाहिँ विश्लेषण गरेको छु भने मैले अहिलेको सन्दर्भमा पार्टी सभापति रवि लामिछानेको विकल्प चाहिँ अहिले हामीले देखाएको चाहिँ छैनौँ।
हो, यस्तै भनेर त हो नि एमाले सकिएको, यस्तै भनेर हो कङ्ग्रेस सिद्धिएको, यस्तै भनेर हो माओवादी सिद्धिएको।
किन होइन त्यो भन्न खोजे होइन, मैले कसरी भन्न खोज्दैछु भने होइन, कङ्ग्रेस एमालेसँग मैले कम्पेरिटिभली कुरा गरिरहेको छैन।
ओके ओके
हाम्रो राजनीतिक मुद्दामा हामीले कङ्ग्रेस एमाले गरिदिएको भए यो अवस्था आउँथेन, भदौ 23-24 को जेनजी आन्दोलन हुने थिएन। उहाँहरूलाई यो नेपाली जनताका समस्याहरूको पहिचान र समाधान गर्ने कुराको सन्दर्भमा, सुशासन कायम गर्ने कुराको सन्दर्भमा कुन चाहिँ कानुन र कुन दफा कुन नियमले छेकेको त्यो थिएन त। उहाँहरूले गर्न नसकिसकेपछि वैकल्पिक राजनीतिक शक्तिको रूपमा रवि लामिछाने उदाउँदै गर्दा र त्यसपछि 23-24 को चाहिँ जेनजी आन्दोलनबाट सृजित परिणामबाट जुन खालको अहिले चाहिँ स्थापित सरकार स्थापना भएको छ, यही संविधानको जगभित्र रहेर, यही संविधानभित्र रहेर हामीले जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम नागरिकले जुन खालको अभिमत दिएका छन्, त्यो अभिमतको कुरा सरकार सञ्चालन गर्ने कुरा रह्यो र पार्टीका नीतिविधिका कारणले रवि लामिछानेले ल्याएको चाहिँ एउटा कन्सेप्टका कारणले ल्याएको हुनाले अहिले अरू पार्टीसँग तुलना गर्ने भन्दा पनि पार्टी सभापतिको सन्दर्भमा कुनै त्यस्तो विकल्प हुन सक्दैन।
हो। ओके ओके।
त्यसको निम्ति पार्टीमा निर्भीक ढङ्गले अहिले चाहिँ
अनि तपाईँहरूको राजनीति यही भनेर टिक्नेवाला छ क्या?
होइन, त्यो चाहिँ होइन, यस्तो छ, यस्तो यस्तो होइन होइन होइन, मैले भन्दैछु,
तपाईँ अहिले भर्खरै अर्को कोही मान्छे पनि निस्किनुपर्छ, सभापतिमा लड्ने हैसियत राख्नुपर्छ भनेर भन्नुभयो भने तपाईँको राजनीति धरापमा पर्छ।
मैले के भन्दैछु भने राजनीतिमा असम्भव भन्ने कुरा छैन, तर अहिलेको सन्दर्भमा समय सन्दर्भलाई पनि हेर्ने कुरा हो।
ओके।
अहिलेको त एडहोक कमिटी हो। अहिले हामी जसरी सञ्चालन भएका छौँ, हामी चाहिँ पार्टीको महाधिवेशन नभएको कारणले एडहोक कमिटी हो। एउटा महाधिवेशन गर्न सकेन भन्ने खालको एउटा चार्ज थियो, त्यसलाई हामीले द्रुत गतिबाट अहिले महाधिवेशन गर्न गइरहेका छौँ।
ठिक छ।
महाधिवेशन पश्चात एक कार्यकाल एउटा तदर्थ समितिबाट एडहोक कमिटीबाट आइसकेपछि एउटा महाधिवेशन पश्चातको काम गर्ने कुराको सन्दर्भमा त्यो त एउटा विधानले व्यवस्था गरेको कुरा हो बाबा। यसमा चाहिँ कसैको आरोह आवरोह, कसैको आग्रह पूर्वाग्रह विषय नै होइन। उहाँले एक कार्यकाल माग्ने कुरा अथवा चाहिँ हाम्रो विधानले दिएको कुरा 10 वर्षभन्दा दुई कार्यकालभन्दा कोही पनि बस्न नपाउने हामी कहाँ विधान छ?
ओके,
हुन त प्रश्न गर्न सक्नुहुन्छ यहाँले, फेरि होइन त संशोधन हुन सक्छ भन्ने प्रश्न पनि आउन सक्छ।
त
मैले त्यो कुरा नि उठान गर्न चाहेँ, तर हामी अरू वैकल्पिक अरू पार्टीहरूभन्दा पृथक हुन चाहेको कारणले गर्दा हामी भोलि चाहिँ नेकपा एमालेको 70 वर्षका कुरा थिए, विधान महाधिवेशन के के थिए, ती कुराहरू चेन्ज भए, तर हामी कहाँ त हुँदैन।
ठिक छ।
अहिलेको सन्दर्भमा पार्टी सभापतिको चाहिँ विकल्प छैन। उहाँ चाहिँ पार्टी सभापतिको रूपमा स्थापित र विधानत अधिवेशनबाट निर्वाचित पार्टी सभापतिको हिसाबले उहाँले चाहिँ काम गर्ने कुराको सन्दर्भमा कहीँ कतै पार्टीको विधानले, नीतिले, तिथिले, विधिले कहीँ छेकेको छैन र तसर्थ उहाँ चाहिँ निर्विवाद अहिलेको चाहिँ पार्टी सभापति हो।
ठिक छ, विधान अनुसार हो, हुन पाइन्छ। विधान अनुसार चाहिँ दुईटा कार्यकालभन्दा पछि पाइँदैन। तर अहिलेको सन्दर्भमा यत्रो ठुलो युवाहरूको जमात भएको एउटा पार्टीमा रवि लामिछाने, ठिक छ, उहाँका मुद्दा मामिलाका विषयमा बोल्ने न्यायालय हो, तर उहाँको योगदान छ वैकल्पिक राजनीतिमा। उहाँले जे खालको एउटा माहौल क्रिएट गर्नुभएको छ त्यसको क्रेडिट दिनैपर्छ, उहाँलाई सम्मान गर्नैपर्छ। र अहिले सरकार सञ्चालनका सन्दर्भमा पनि उहाँले जुन खालको लिबरल भएर आफूलाई प्रस्तुत गराउनु भयो, एउटा बालेन्द्र शाहलाई प्रधानमन्त्रीकै रूपमा प्रोजेक्ट गर्नुभयो, त्यसका निम्ति चाहिँ उहाँ जतिको नेतृत्वलाई सम्मान गर्नुपर्छ, ठिक छ। तर यस्तो वैकल्पिक राजनीतिक दलमा रवि लामिछाने पनि चाहिन्छ, तर सभापति बन्न आँट म पनि राख्छु भन्ने अर्को कोही पनि नआउने, रवि लामिछानेको विकल्प छैन भनेर भएका जति सबै नेता कार्यकर्ताले भन्ने,
होइन, यस्तो छ, होइन मैले यस्तो छ, चाहना चाहिँ होइन त्यो चाहिँ
यो त एमालेहरूले एकछिन, यो त एमालेहरूले ओलीलाई भने जस्तो, यो के भन्छ कङ्ग्रेसीहरूले शेरबहादुरलाई भने जस्तो, यो माओवादीहरूले प्रचण्डलाई भने जस्तो भयो। ठिक छ, निर्वाचन गराएर सभापतिमा रवि लामिछानेले बहुमत, अत्याधिक बहुमतले जित्न मिल्छ नि त, फेरि निर्वाचित हुन मिल्छ नि त, पार्टी चलाउन मिल्छ नि त।
होइन, यस्तो छ। अब एमाले कङ्ग्रेससँग म तुलना गर्दै गर्दैन, प्रश्न।
ओके,
तर अहिले हामी 4 वर्षको रनिङ पिरियडमा छौँ, अहिले 4 वर्षमै चाहिँ रवि लामिछाने विकल्प खोजिहाल्ने बेला भएको छैन भन्न खोजेको मैले। अहिले एडहक कमिटीबाट काम अगाडि बढेको छ, किन अधिवेशन पहिले भइसक्थ्यो, विभिन्न आरोप र मुद्दाका कारणले, निर्वाचनका कारणले समयमा अधिवेशन हुन सकेन, अधिवेशन गर्न सकेन भन्ने चार्ज पनि लगाइरहेको बेलामा अहिलेको सन्दर्भ हो प्रजातान्त्रिक लोकतान्त्रिक विधि र प्रजातान्त्रिक प्रक्रियामा त्यो तपाईँले भनेको कुरामा असहमत छैन म।
पार्टीले चुनाव, ठिक छ, पार्टीले चुनावमा मत परिणाम अझै सुधारिँदो ल्याउन सकिन्छ, अझै राम्रो ल्याउन सकिन्छ, मत बढाउन सकिन्छ भनेर रवि लामिछानेकै लेभलको अर्को एउटा टावरिङ पर्सनालिटी बालेन्द्र शाह, तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पार्टीभित्र भित्र्यायो र वरिष्ठ नेता भन्यो। आज पार्टीभित्र यदि पार्टीले लोकतान्त्रिक अभ्यासलाई कार्यान्वयन गर्ने हो भने पार्टीभित्र रवि लामिछाने र बालेन्द्र शाह बीच एक खालको नेतृत्वको प्रतिस्पर्धा हुनुपर्ने हो, लोकतान्त्रिक प्रतिस्पर्धा, मित्रवत प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा, अस्वस्थ भनेको होइन, हुनुपर्ने हो र पार्टीले पनि त्यही अनुसारको लोकतान्त्रिक अभ्यास नागरिकमाझ प्रस्तुत गर्नुपर्ने हो। तर आजको दिनमा डाक्टर योगेन्द्र केसीहरू के भन्न सकिरहनु भएको छैन भने वरिष्ठ नेता बालेन्द्र शाह तपाईँहरूले गर्ने पार्टीको पहिलो महाधिवेशन जुन चितवनमा हुँदैछ त्यहाँ बालेन्द्र शाह उपस्थित हुनुहुन्छ कि हुनुहुँदैन भन्ने प्रश्न तपाईँलाई सोध्यो भने तपाईँसँग उत्तर छैन।
यस्तो छ, अब यो कस्तो भने पार्टीमा लोकतान्त्रिक विधि र प्रजातान्त्रिक प्रक्रियामा कोही सहभागी हुनै हुँदैन, प्रतिस्पर्धा आउनै हुँदैन भन्ने होइन।
ओके,
तपाईँले उठान गरेको कुरासँग म असहमत होइन।
ओके,
पार्टीले निर्णय गर्ने कुराको सन्दर्भमा वरिष्ठ नेतालाई, जुन बालेन्द्र शाहलाई वरिष्ठ नेताको रूपमा अगाडि बढाएर निर्वाचनमा गएर उहाँले प्रधानमन्त्री हुनुहुन्छ र राज्यको चाहिँ राज्य सञ्चालन गर्ने काम वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले गर्ने र पार्टीको नेतृत्व गर्ने काम चाहिँ पार्टी सभापति रवि लामिछाने गर्ने भन्ने कुराको सन्दर्भमा त्यो पार्टीको सचिवालय, पार्टीको केन्द्रीय कमिटीमा यो भएको कुरा हो।
ओके,
र त्यसले गर्दा पार्टीमा भोलि चाहिँ प्रतिस्पर्धा गर्न हुँदैन, आउनै हुँदैन भन्ने कुरा होइन। तर अहिलेको परिवेशलाई हेर्दा पार्टी सभापति रवि लामिछानेको विकल्पमा अर्को मान्छे उठ्ने कुराको सन्दर्भमा कहीँ कतै परिकल्पना भएको पनि छैन र हामीले त्यो परिकल्पना गरेका पनि छैनौँ। त्यस्तो परिस्थिति सिर्जना भयो भने लोकतान्त्रिक विधि र प्रक्रियामा फेरि पार्टी सभापति चाहिँ त्यो प्रक्रियामा नजाने भन्ने कुरा होइन। तर अहिलेको सन्दर्भमा अलिकति परिस्थिति भिन्न के हो भने बालेन्द्र शाह चाहिँ वरिष्ठ नेताको रूपमा राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने र रवि लामिछानेले चाहिँ पार्टी सभापति हिसाबले चाहिँ पार्टी सञ्चालन गर्ने भन्ने खालको उहाँहरूको बिचमा मौखिक सहमति, सैद्धान्तिक सहमति टिमको बिचमा रहेर छलफल भयो।
सभापतिज्यू,
र बालेन्द्र शाह चितवन महाधिवेशन आउनुहुन्छ कि हुन्न भन्ने विषयमा त्यो मेरो चाहिँ उसको विषय रहेन, त्यो उहाँको एउटा व्यक्तिगत कुरा पनि हो र मलाई लाग्छ बालेन्द्र शाह चितवन महाधिवेशनमा आउनुहुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। र उहाँको व्यक्तिगत कुरालाई लिएर मैले चाहिँ इन्टरफेयर गर्ने कुरा नै होइन, मैले नआउनुहोस् भनेर नआउने कुरा नै होइन, आउनुहोस् भनेर आउने कुरा नै होइन। तर मलाई लाग्छ अहिले चाहिँ छलफल हुँदा उहाँ चाहिँ चितवन महाधिवेशनमा चाहिँ उपस्थित हुनुहुन्छ भन्ने कुरामा हामीले चाहिँ त्यो सर्कुलर प्राप्त गरेका छौँ र मलाई आशा छ म यो I'm responsible television मार्फत पनि आम नागरिकलाई के आश्वस्त पार्न चाहन्छु भने बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह चाहिँ वरिष्ठ नेता आउनुहुन्छ,
महाधिवेशनमा आउनुहुन्छ।
आउनुहुन्छ।
महाधिवेशनको घडीमा ठिक छ, रवि लामिछानेको नेतृत्व आवश्यक छ, रवि लामिछाने एकदमै सही नेतृत्व दिन सक्ने मान्छे हो भन्ने कुरा पार्टीभित्र यहाँहरूलाई लाग्ने कुरा स्वाभाविक हो, उहाँले त्यो काम गर्न पनि सक्नुहोला। तर उहाँको विकल्प नै छैन, उहाँ जस्तो मान्छे त यहाँ जन्मिएकै छैन भन्ने कुराको स्वीकारोक्ति चाहिँ अलिक डरलाग्दो हो कि?
होइन, यस्तो छ होइन, मैले त्यसरी भन्न खोजेको होइन भने विधानले व्यवस्था गरे अनुसार पार्टीमा फेरि विधानले व्यवस्था गरेर दुईजना उठ्ने हुँदैन, तिनजना उठ्ने हुँदैन भन्न खोजेको होइन। अहिले जुन परिकल्पना गरेर उहाँले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अवस्थामा ल्याउनु भएको छ त्यसको निम्ति प्रायोरिटी चाहिँ र उहाँको चाहिँ सोचमा त हामीले अहिले चाहिँ नि गलत भन्न त सक्दैनौँ। उहाँको परिकल्पना त उहाँले गर्नुभयो र त्यसमा साथ सपोर्ट दिँदै जाँदा लगत्तै चाहिँ काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह आउनुभयो र उहाँलाई प्रधानमन्त्रीकोमा अगाडि सारियो र त्यसरी अगाडि
तपाईँहरूले चाहिँ एकैछिन तपाईँहरूले कमसेकम यस्ता खालका अन्तर्वार्ताहरूमा ठिक छ महाधिवेशन हो, महाधिवेशनमा चाहिँ एउटा पदमा मल्टिपल केही धेरै मान्छेहरूले पनि उम्मेदवारी दिन सक्छन्, ती विभिन्न पदहरूमा विभिन्न व्यक्तिहरूको उम्मेदवारी पर्न सक्छ, केहीमा उम्मेदवारी नै परेन भने सर्वसम्मत रूपमा निर्वाचित हुन्छ, समस्याको कुरै रहेन। दुईजना अथवा त्यहाँभन्दा धेरैको उम्मेदवारी पर्यो भने चाहिँ हामी लोकतान्त्रिक प्रक्रिया अनुसार चुनावमा जान्छौँ भन्ने उत्तर दिए हुँदैन।
होइन, यस्तो मैले
रवि लामिछानेको विकल्प पार्टीमा छैन भनेर राजनीति जोगाउनु पर्ने।
एउटा होइन राजनीति जोगाउनु पर्ने हिसाबले म बोलेको होइन, तर अहिलेको आवश्यकता के हो भन्ने सन्दर्भमा मैले बोले हो कुरा।
ओके।
अहिलेको आवश्यकता के हो त? अहिलेको आवश्यकता भनेको पार्टी सभापति रवि लामिछानेले पार्टीलाई ड्राइभ गर्नका निम्ति, पार्टीलाई यो अवस्था ल्याउनका निम्ति उहाँले जे जे गर्नुभएको छ त्यो पार्टीको निम्ति आवश्यक र जे निर्णय गर्नुभयो उहाँले बालेन्द्र शाहलाई एउटा पद त्याग गरेर, आफूले पाएको प्रधानमन्त्री पद त्याग गरेर बालेन्द्र शाहलाई अगाडि सारेर प्रधानमन्त्रीको पद पनि त त्याग गर्नुभएको छ। त्यसले गर्दा निर्वाचन प्रक्रिया होइन होइन
फेरि बालेन्द्र शाह नआएको भए उहाँले प्रधानमन्त्री पाउने लेभलको भोट पाउँथ्यो आउँथेन भन्ने कुरा पनि छ नि।
होइन होइन यस्तो थियो। भोलि चाहिँ त्यो तर्क वितर्क गर्न पाइयो, त्यसमा कुनै चाहिँ ऊ भएन। तर हामीले बुझेको के हो भने बालेन्द्र शाहजी जो उपस्थित हुँदाखेरि चाहिँ आउने मत र रवि लामिछाने मात्रै एक्लै जाँदा पाउने मतको बिचमा केही अन्तर स्वाभाविक रूपमा हुन्थ्यो। र मैले अहिले हजुरको अगाडि चाहिँ एउटा मुठी पार्दै गर्दा दुईवटा औँला चाहिँ बाहिर आयो भने त्यसको शक्ति जति क्षण हुन्छ त्यो त्यस्तै स्थिति चाहिँ हुन सक्थ्यो, केही कम हुन्थ्यो होला। तर हामीले चाहिँ अपेक्षा गरेको चाहिँ सिटभन्दा बढी सिट आउने र दुई तिहाई आउने कुराको सन्दर्भमा वरिष्ठ नेता बालेन्द्र शाहको योगदान छैन भनेर मैले भन्न खोजेको होइन। तर के भने पार्टीको नीति विधि र तिथिभित्र रहेर अगाडि बढ्ने क्रममा उहाँको योगदानलाई चाहिँ हामीले उच्च मूल्याङ्कन पार्टीले गरेकै छ बालेन्द्र शाहज्यूको योगदानलाई, र पार्टीका विभिन्न जिम्मेवारीमा रहेका साथीहरूको मूल्याङ्कन आफ्नो छँदैछ र पार्टी सभापतिले जुन एउटा त्याग गरेर अगाडि बढ्नुभयो त्यसको निम्ति पनि हामीले अहिले चाहिँ हुनसक्छ अहिले भने चाहिँ लोकतान्त्रिक विधि प्रक्रियामा कोही मान्छेले उम्मेदवारी दिँदैन भन्ने होइन, तर अहिलेको सन्दर्भमा रवि लामिछानेको विकल्प छैन त्यो हिसाबले भने भोलि महाधिवेशनमा त उम्मेदवार दिन मिल्दैन भन्ने त होइन नि त, भोलि निस्कन सक्ला नि त कुराको सन्दर्भमा। तर अहिलेको मितिसम्म यो चाहिँ I'm responsible टेलिभिजनमा बोल्ने बेलासम्म कसैले त्यो दाबी प्रस्तुत गरेका छैन र स्वाभाविक रूपमा दाबी प्रस्तुत गर्दैन भन्ने कुरा हामी विश्वस्त चाहिँ छौँ कि
हस्, भनेको सभापति पदमा निर्वाचन हुँदैन, विकल्प रवि लामिछानेको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले खोज्दैन, आवश्यक छैन, त्यत्तिको क्षमतावान व्यक्ति अर्को देखिएको छैन।
हुँदैन, खोजेको छैन, आवश्यक छैन, अहिले देखिया छैन। त्यो नदेखिएको कुरा भन्नै पर्छ। त्यो कुरा कुनै चाहिँ त्यसलाई कुनै हामीले बनाएर बनावटी कुरा गरे पनि होइन। अहिले देशकाल परिस्थिति समय परिस्थितिलाई हेरेर अहिले यो अवस्था सिर्जना भएको कारणले गर्दा अहिले उहाँको विकल्प छैन। भोलिका दिनमा भोलि चाहिँ पार्टीमा उहाँभन्दा विद्वान मान्छेहरू पनि हुनुहुन्न भन्ने होइन, पार्टीमा धेरै विद्वान मान्छेहरू पनि हुनुहुन्छ, प्र्याक्टिकल्ली पनि हुनुहुन्छ, सैद्धान्तिक व्यवहारिकमा हुनुहुन्छ।
ओके ओके
तर समयमा ट्रेन्ड चाहिँ कसले ल्यायो, यो चाहिँ परिस्थिति निर्माण कसले गर्यो भन्ने कुराको सन्दर्भमा प्रधान विषयवस्तु त त्यो हो नि त। प्रधान विषयवस्तु त्यो भएको हुनाले अहिलेको विषयवस्तुलाई चाहिँ हामीले त्यसरी बुझेका छौँ।
ओके।
हुन त भोलि चाहिँ चितवन महाधिवेशन आएकै छैन, भोलि प्रक्रिया र पद्धतिमा कोही साथीहरू आउनुहोला, त्यो एउटा पाटो रह्यो। तर अहिलेको सन्दर्भमा म एउटा चाहिँ कार्यकर्ताको हैसियतले बोल्दै गर्दा अहिले चाहिँ सभापतिको विकल्प खोज्ने बेला भएको छैन भन्ने चाहिँ म यो I'm responsible टेलिभिजनमा व्यक्त गर्न चाहन्छु।
यो चाहिँ तपाईँको राजनीति जोगाउनका निम्ति भनिरहनु भएको होइन।
होइन, त्यो जोगाउनको निम्ति भएर समय परिस्थिति यो मैले मात्रै नेपालभरिका आम कार्यकर्ताको चाहिँ यो भावना हो, यो मेरो मात्रै भावना होइन।
हस् हस् योगेन्द्र सर, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। जे जिम्मेवारी तपाईँलाई अहिले प्राप्त भएको छ यसको पूर्ण सफलताको शुभकामना पनि।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
हस्।